यहाँनिर चाहिँ गुन्द्रुकको रस छ। हेलो एभ्रिवान, नमस्ते एन्ड फ्याफुल्ला। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ हामीले सिम्पल खाना लिएर आएको छौँ। भात भइहाल्यो, यहाँ चाहिँ च्याउ र चिङफिङ र डल्ले खोर्सानीको अचार। देख्दैन रहेछ, चिङफिङ र डल्ले खोर्सानीको अचार हो यो चाहिँ।
धुम्मा भयो कि के हो?
यहाँ चाहिँ गुन्द्रुकको झोल बनाएको छु। यहाँनिर चाहिँ माछा होइन बैगुन भ्याजी गरेको। आपा चाहिँ उता खानुहुँदैछ, किनभने आपा चाहिँ बिसन्चो छ र अलिक मान्नु भएन। यहाँ पर राखिदिन्छु ल, झोल देख्दैन रहेछ नि त। अचार हालेँ तपाईँलाई?
हाले।
यहाँ चाहिँ डल्ले खोर्सानी हो, चिङफिङ मिक्स गरेर बनाएको अचार।
घाँटी दुखिरहेको छ, मर्छ होला।
फर्स्ट बाइट खाएँ ल। मिठो भएछ है, मिठो भएछ। म चाहिँ च्याउ चाहिँ सादा बनाएको थिएँ, टमाटर र प्याज मात्रै हालेर, र पनि मिठो भएछ। यो चाहिँ गुन्द्रुकको रस हो।
देख्दा पनि त रहेछ है। ठाडो परेको भए टोक्थ्यो होला नि। पिरो।
टेस्टी मिठो भएछ। गुन्द्रुकको रस पनि मिठो भएछ। आज चाहिँ घाम लागेर दिन राम्रो भइरहेको छ, त्यो भएर गुन्द्रुकको रस बनाएको। डल्ले खोर्सानी र चिङफिङको अचार पनि मिठो भएछ। आमाम पिरो भएछ।
ज्वरो आएकोले होला कि खानु मन पनि लागेन हौ। खाना त सबै टेस्टी छ कि।
पिरो भयो। मिठो भएछ है।
बैगुन भाजी।
आप्पालाई पनि हालिदिनु।
खाने? न।
हुँदैन।
खानु मनै गरेको छैन अपाल। अहिले हाम्रोमा चाहिँ ज्वरो मातेको सिजन नै भइरहेको छ। कस्तो मिठो भएछ है। खाना सिम्पल लिएर आएको थिएँ। तपाईँहरूलाई मन परे लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् होला। अनि नयाँ साथीहरू छ भने मेरो च्यानलसँग जोडिनुहोस् होला, सब्सक्राइब गरिदिनुहोस् होला र छेउमा भएको घन्टीलाई पनि ट्याङ गरेर बजाइदिनुहोस् होला। र म तपाईँहरूको भिडियो सधैँ हेर्छु, कोही कोही बेला छुट्टिन्छ, त्यही कारणले मेरो भिडियो आउँदा पनि तपाईँहरूले हेरिदिनुहोस् होला, सपोर्ट गरिदिनुहोस् होला, मेरो च्यानललाई माया गरिदिनुहोस् होला। र प्रायः जस्तो चाहिँ न्यू फ्रेन्ड पुरा आइरहेको हुन्छ, तर उहाँहरूले सब्सक्राइब गरिदिनु भएको हुँदैन र पनि उहाँहरूलाई म ब्याक गरिदिइराखेकै हुन्छु। तपाईँहरूले सब्सक्राइब गरेरै न्यू फ्रेन्ड न्यू सब्सक्राइब भनेर लगाइदिनुहोस् होला। हुन्छ त, अब तपाईँहरूसँग छुट्छु, बाई बाई।